दमक नगर क्षेत्रमा युवाहरूलाई स्वरोजगार बनाउने प्रकारका निशुल्क तालिमहरू वडा वडामा अघि बढाइएका छन्। यसमा कफी बनाउने बारिस्ता तालिममा युवाहरूको रुचि बढेको छ। यस क्रममा दमकका केही वडाले बारिस्ता तालिम सञ्चालन गरेका छन्। वडा नम्बर 5 ले त लगातार 2 वर्षदेखि बारिस्ता तालिम सञ्चालन गरेर सो क्षेत्रमा इच्छुक युवाहरूलाई सिपयुक्त बनाएको छ। गत वर्ष बारिस्ता तालिमको अवसर प्रदान गर्दा 70 जना तालिममा सहभागी भए। उनीहरू धेरैजसो बारिस्ताको जनशक्तिका रूपमा विदेशमा र केही स्वदेशमा राम्रै कमाई गरिरहेको बुझेर यो वर्ष पनि सोही तालिम सञ्चालन गरिएको 5 नम्बर वडा अध्यक्ष इन्द्रबहादुर गुरुङको भनाइ छ।
हामीले गत साल गऱ्यौँ र अहिले साल फेरि गऱ्यौँ। गत साल चाहिँ अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ यस वार्डका थायी बसोबास गर्ने युवाहरूको आकर्षण थियो र त्यसमध्ये पनि धेरै चाहिँ तपाईँको रोजगारको लागि, अध्ययनको लागि चाहिँ विदेश गइसकेका छन् र ठुलो सङ्ख्यामा झन्डै झन्डै तपाईँको हामीले 70-71 जना चाहिँ पोहोर हामीले सर्टिफिकेटै दियौँ। त्यो सङ्ख्यामा धेरै चाहिँ तपाईँको अहिले वैदेशिक रोजगारमा जोडिएको छन् र योचोटि चाहिँ पोहोर जस्तो धेरै सङ्ख्यामा चाहिँ युवाहरूको सङ्ख्या आएन र हामीले त्यही हिसाबमा अलिक पैसा पनि पोहोर त झन्डै 4 लाख रुपियाँ खर्च गरेको थियो भने अहिले चाहिँ हामीले 1.5 लाख रुपियाँमा चाहिँ अहिले हामीले सिकाउँदैछौँ। राम्रो छ। अब प्रायः गरेर चाहिँ अब म वैदेशिक रोजगारमा अथवा अध्ययनको लागि विदेश जान्छु भन्ने मान्छेहरूले नै सिकिरहेका छन्। पोहोर चाहिँ धेरै स्वास्थ्य क्षेत्रका मान्छे, विशेष गरी स्टाफ नर्सहरू जो चाहिँ अब तुरन्तै अध्ययन गर्न चाहिँ विदेश जाने हिसाबले चाहिँ सिक्नुभएको थियो, उहाँहरू धेरै गइसक्नुभयो।
स्थानीय चन्द्रसूर्य सिप विकास संस्थाको प्राविधिक सहयोगमा सञ्चालित तालिमका प्रशिक्षक आकाश खड्काले बारिस्ता तालिमले जागिर खाने अवसरको ढोका खोल्ने गरेको जनाउनुभयो।
गत वर्षमा पनि हाम्रो वार्ड नम्बर 5 ले यसरी नै बजेटमा गरेर यहाँनिर कफीको निःशुल्क तालिम गराइदिनु भयो र यो चाहिँ एउटा यस्तो किसिमको अवसर हो जुन चाहिँ सिपको पछि गएर जाई पनि गरी खानु भन्ने पाइन्छ है। अनि अर्को कुरा चाहिँ के भनेको यो बारिस्टा चाहिँ विगत केही वर्षदेखिको एकदमै हाइलाइटमा आएर मान्छेहरूले युवाहरूको अलिक मनपर्ने सब्जेक्ट पनि भइदियो है। र त्यति मात्रै नभएर के हुन्छ भने यो भनेको तपाईँको विदेश जाँदाखेरिको अलिक सजिलो काम होइन, कफी मात्रै बनाउनु नभएर अरू सिप पनि सिकिन्छ यसबाट नै र स्यालेरी पनि अलिक राम्रो नै हुन्छ यसको लागि। विदेशमा नभएर म चाहिँ के भन्छु भने स्वदेशमा केही गर्नुपर्छ है। अब सिकेर वडाले बजेट हालेको छ, बजेट हालिसकेपछि भनेको आफूले खेरो फाल्ने होइन त्यो सिपलाई।
15 दिने तालिममा सहभागीहरूले आफूहरूले सिकेको तालिमबाट केही गर्न सकिने उत्साह बढेको जनाएका छन्।
मेरो नाम चाहिँ बिबिसा महत हो। म चाहिँ दमक 5बाट आएको, यहाँ कफी सिक्ने भनेर। र मलाई अहिले यहाँ सिकेर धेरै राम्रो, धेरै कुरा सिकिरहेको छु मैले। र डबल सर्टहरू, सिङ्गलहरू, त्यस अमेरिकानोहरू, क्यापुचिनोहरू सबै सिकिरहेको छौँ र राम्रै भइरहेको छ। बिस्तारै बिस्तारै अब हुँदैछ।
मेरो नाम अस्मिता खड्का कुमार। अब यही बारिस्टा सिक्न आएको हैन, यो टुलिपहरू बनाउन सिक्यौँ अनि हटहरू बनाउन सिक्यौँ, अरू रेसिपीहरू थुप्रो सिक्यौँ। भोलि पर्सि अब यसको उयो अवसर पाइएछ भने युटिलाइज गर्नुपर्छ।
ओडाले 1,50,000 रुपैयाँको बजेटमा 45 जनाका लागि तालिम सम्पन्न गरेको छ।